र हाम्रो जात जातिमा फेरि भुजेल निस्किया छ। आफ्नो चाहिँ 10 रुपियाँको एउटा बिस्कुट खाएर हामी आफ्नो जात जाति खोज्दाखेरिमा चाहिँ खोज्न जाँदाखेरि जम्मै ढाडोरै छ। त्यहाँ चाहिँ सम्पूर्ण मैले लिनु सकिनँ। लिएको चाहिँ हामीले चाहिँ उहाँ तुलसी सरलाई मैले बुझाउनु भयो, उहाँले टिपेर राख्नु भएको छ। अझै चाहिँ हाम्रो चेपाङ जाति ओडारैमा बसेको छ अझै भन्ने चाहिँ तुलसी सरले बताउनु भयो। हाम्रो ससुराई हो शङ्खरी चेपाङ भन्ने। हाम्रो यो खेवातालमा पनि ओडारबाट चाहिँ ढ्याङ्ग्रोलाई हामी रिङ भन्छ, रिङ। अनि त्यो समेत फोटो खिचेर ल्याएर चाहिँ यहाँ चाहिँ खेवातालको छेउमा फोटो राखेको छ हाम्रो ससुराको। त्यो सासू पनि बित्यो, ससुरा पनि बित्यो, उनको छोरी ल्याएर राखेर हामीले चाहिँ हाम्रो अहिले परिवार भएको छ। र हाम्रो तनुङसुर 9 नम्बर प्यास 11 ओडारी हाम्रो बसोबास। र अहिले पहिले आउँदाखेरिमा दाईहरू आएको त्यो बेलामा कतसको स्याउला र कतसको चाहिँ स्याउलाले बारेर बसेका थिए। अहिले चाहिँ यहाँ चाहिँ पछि हामी आएर हामीले त्यो तनहुँ जिल्लाको नेपाल चेपाङ सङ्घको तनहुँको जिल्लाको अध्यक्षमा पद उठेर जनता आवास चाहिँ नि मैले माग गरेँ। अनि गन्धर्वलाई 40 धुरी पहल गरेँ। त्यहाँदेखि चाहिँ पछि हाम्रो चाहिँ जातमा चेपाङ जातिलाई 80 धुरी माग गरेर यो तनहुँलाई चाहिँ हामीले अनि दिइसकेका छन्। अहिले घरको लागि बन्दोबस्त भएका छन्। अनि हाम्रो घर मात्रै हो, खेतीपाती हाम्रो गर्नुलाई चाहिँ हाम्रो जग्गा जमिन भएको छैन। जो चाहिँ गरिरहेको चाहिँ जग्गाहरू पनि चाहिँ अहिले पास भएको छैन। अहिले चाहिँ सुकुम्बासी रूपमा चाहिँ मैले चाहिँ दमुलीमा काम गरेको थियो। काङ्ग्रेसले चाहिँ त्यो उसले चाहिँ सुकुम्बासी आयोग नै चाहिँ खारिज गरिदियो। अहिले चाहिँ जस्तोमा त भइरहेछ। त्यही भएर चाहिँ गरिबीले पनि पछाडि पारेको छ। म आफै पनि चाहिँ अगाडि पनि बढ्नु सकिनँ, पछाडि नै बसिया छ। त्यो अनुसारले चाहिँ हामी चेपाङ हो भनेर चाहिँ कति बाहुनले चाहिँ कति थापेर चाहिँ काम गरिरहेको छ। म चेपाङ भनेर पछाडि जात रहेछ भनेर चाहिँ माग गर्यो, पैसा आयो, ल्वाट ल्वाट चाहिँ के के विकास गरेर चाहिँ अहिले फत्रको गरिदियो।
हजुरको यसो गर्नु, हजुरको संस्कृतिको कुरा गर्नु, अरू कुराहरू गर्दै गर्नु।
होइन भन्नाले चाहिँ त्यसो गरेर अहिले हाम्रो ओडारीमा बसोबास गरेर आएको चेपाङलाई कसले माया गरेको यो चाहिँ अघि नै तुलसी सरले बताउनु भयो। माया गरेको जसले माया गर्छ उति लाग्छ भनेर चाहिँ।